श्रीमतीलाई अमेरिका पठाउँदा घर न घाटको अवस्था पुगे भन्दै योगेन्द्र भाट सिधा कुरा जनतासँगको शरणमा पुगेका छन्। श्रीमती रश्मि पनेरुसँग प्रेम विवाह गरेका उनले एक वर्ष अघि श्रीमतीलाई 26 लाख ऋण गरेर अमेरिका पढ्न पठाएको, तर अहिले डिभोर्स र अंश मुद्दा समेत हालेर अंश लिन खोजेपछि उनी घर न घाटको भएको भन्दै न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगको शरणमा पुगेका हुन्। त्यसो त रश्मिले भने आफू योगेन्द्रको शङ्का र अनौठो व्यवहारका कारण सँगै हुन नसकेको भन्दै डिभोर्स फाइल गरेको यस अघि नै बताएकी छन्। डिभोर्ससँगै रश्मिले अंश मुद्दा समेत हालेपछि अहिले फेरि यो घटनाले नयाँ मोड लिएको छ। श्रीमतीलाई अमेरिका पठाउँदा घर
श्रीमती पनि छैन, पैसा पनि छैन, त्यस्तो हुँदा त जसलाई पनि चित्त दुखिहाल्छ नि है। बिचरा यो भाइ कति रोइरहेको छ, अहिले त इन्टरभ्यूहरूमा पनि रोइरहेको हुन्छ, अब न्युज 24मा गइरहेछ अरे होइन। बिचरा कति दुःख गरेर अब ऋण गरी गरी अथवा आमा बाबुको पैसा, आमा बाबुले ऋण छोरा बुवा छोराको लागि भनेर खर्च गरेको पैसा त्यत्रो गरी गरी गएर अनि अब श्रीमती पनि नरहनु, पैसा पनि नरहेपछि त जो पनि रुने अनि मिडियामा आएर बोल्ने होइन, तनाव हुने भइहाल्छ नि। हुन्छ कि हुँदैन? सबैलाई हुन्छ क्या। यस्तो घटना हाम्रो घरभित्र परेको भए पनि, हाम्रै छोरा भाइ भतिजालाई परेको भए पनि कस्तो हुन्थ्यो होला। जाने त गइहाल्यो अमेरिकामा पढेर होइन, सेटल भइहाल्छ ऊ। अनि बिचरा डिभोर्स पनि माग्ने अनि त्यहाँमाथि अंश पनि माग्ने, गाह्रो त गाह्रै छ नि। हेलो एभ्रिवान, श्रीमतीलाई चाहिँ अब सानो उमेरमा बिहा गरेँ अनि पढाएँ ओढेँ अनि विदेश पनि पठाएँ भनेर त्यो रोइराख्ने भाइ छन् नि योगेन्द्र भट्ट, हो त्यो भाइले चाहिँ डिभोर्स पनि हाली अनि अंश मुद्दा, डिभोर्स र अंश मुद्दा हाली कहाँबाट ल्याएर दिने भनेर मेरो पहिला पनि ऋण छ भनेर चाहिँ यस्तो बोल्दै गरेको भिडियो जस्तो देखिरहेको थिएँ होइन। योगेन्द्र भाइलाई म के भन्न चाहन्छु भने भाइ, मुद्दा त अब डिभोर्स हालिसकेपछि अंश मुद्दा सबैले हाल्छन् है। त्यो अंश मुद्दा हाल्ने बित्तिकै अब अदालतले तपाईँलाई अंश मुद्दा दिनै पर्छ भनेर पनि गर्न फैसला नसुनाउन सक्छ। त्यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छन्। फेरि तत्कालै अहिलेको अहिले अब तपाईँको वकिल कस्तो पढ्नुहुन्छ, वकिलमा पनि डिपेन्ड गर्छ, कसरी बहस गर्छन् त्यसमा डिपेन्ड गर्छ होइन। अनि अब त्यो उति बेलाको उति बेलै चाहिँ ए ल डिभोर्स पनि भइहाल्ने, अंश पनि फुत्त दिइहाल्ने भन्ने कुरा पनि हुँदैन। अब डिभोर्स हुँदाखेरि चाहिँ दुईजनाको मिलापत्र भएर ल डिभोर्स मात्रै गर्ने हुँदाखेरि चाहिँ फुत्त हुन्छ। मेरो चाहिँ डिभोर्स आज निवेदन दिएको अनि भोलि एक दिन ग्याप भयो, पर्सि डिभोर्स भइहालेको हो है, किनकि मैले अंश छोडेर गरेको हो नि त। अंश छोडेर अंश नलिने हुँदाखेरि दुईजनाको सहमति जस्तो बनाइदिन्छन् पेपर होइन, अनि त्यसमा साइन गर्ने, डिभोर्स भइहाल्छ। तर अब अंश लिने हुँदाखेरि चाहिँ एकदम धेरै वर्ष झुलिन सक्छ कि डिभोर्स मात्रै भए भइहाल्छ। अंश लिने हुँदाखेरि चाहिँ उसले अंश माग्ने, तपाईँले अंश दिने, तानातान जस्तो हुन्छ नि त। अनि बहस हुन्छ, उताको वकिल हुन्छ, यताको वकिल हुन्छ, तपाईँले आफ्नो नाममा भएको देखाउनु पर्छ। यी यावत कुराहरू धेरै लामो प्रोसेस हुन्छ कि अंश दिने कुरामा चाहिँ। अब त मिलेर डिभोर्स गर्ने हुँदाखेरि चाहिँ साइन गरो सिद्धिने। आज जस्तो एलिना चौहानहरूको चाहिँ उताबाट पेपर पठायो, अंश नलिने भइसकेपछि साइन गरेर सिद्धियो नि त। हो त्यस्तै हुन्छ। अब कसैलाई डिभोर्सलाई लम्ब्याउन मन लाग्यो भने अंश माग्छन् ओर्छन्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, 4 वर्ष, 5 वर्ष। उच्चमा पनि अब यता तपाईँलाई जिल्ला अदालतले चाहिँ मुद्दा तोकिदिनु, ए के भन्छ अंश दिनु भन्यो भने तपाईँलाई चित्त बुझ्दैन, तपाईँले उच्चमा जानै पर्छ, जानुहुन्छ होइन, एक तह माथि जानु नै भनेर सल्लाह दिन्छ न्यायाधीशहरूले पनि। त्यही भएर अहिले तत्कालै आत्तिहाल्नु पर्दैन, अब टाइम लाग्छ। अब राम्रो खालको वकिल लगाउनु होला, वकिलले कसरी बहस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ वकिल। अब तपाईँले म्याद बुझिसकेपछि तपाईँले वकिल राख्नुपर्छ। वकिल राखिसकेपछि वकिलहरूले तपाईँलाई बुझाउनेछन्। अनि धेरै वकिलहरूको विश्वास पनि नगरिहाल्नु, अन्त तपाईँ पैसा पनि नदिइहाल्नु वकिलहरूलाई पनि होइन। अनि त्यही हो कुरो, अहिले नै यही अंश दिइहाल्नुपर्छ, अहिले नै अब सबैभन्दा त्यसरी आत्तिहाल्नु पर्दैन। अब पछि चाहिँ नदिन पनि पर्ने हुनसक्छ होइन, विचार गरेर चाहिँ गर्नु होला नि है। धन्यवाद।
सातवटा चाहिरहेको रहेछ कि यो गिफ्ट चाहिँ, जम्मा तिनवटा पुगेको रहेछ। कुमार श्रेष्ठ दाई, thank you so much. सातवटा पुर्याइदिउँ त गाइस सबैले। चारवटा, तिनवटा बाँकी। टाइम लिमिट हुन्छ क्या हो यसमा नि? म फेरि पिन गरेर राख्छु। राख्न मिल्दो रहेछ त पिन गरेर। नै मिलेन राख्न। तर तिनवटा पुग्यो भने टार्गेट कम्प्लिट हुन्छ। Thank you so much Pratik Magar, thank you so much, thank you so much. Complete. Srijana ji, thank you so much हजुरलाई नि धेरै धेरै। टार्गेट कम्प्लिट भयो, thank you so much. यो चाहिँ एउटा कम्प्लिट हुन्छ ल, यो पायो भने चाहिँ। Be a little gifter who hits my goal. एउटा आयो, एउटा पाउन बाँकी ल। टार्गेट कम्प्लिट हुन्छ एउटा आयो भने चाहिँ। I love you too मेरो भाइ, धेरै धेरै माया। सबै गिफ्टरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, सपोर्ट गरिदिनु भयो। अझै सेयर गरिदिनु न गाइस सबैजनाले मेरो लाइभलाई, अनि फलो गरिदिनु न ल मेरो फेसबुक पेज र आइडीलाई, अझै ग्रो हुन्छ मेरो। Thank you so much. Guys, यो एउटा गोल थियो, कम्प्लिट गरिदिउँ न मेरो एउटा गोल। म काठमाडौँतिर।